चाँडै नै प्रदर्शनमा आउन लागेको चलचित्र मेरी कुसुमको गत साता एक कार्यक्रमका बीच ट्रेलर रिलिज गरियो। चलचित्रको रिलिज मिति घोषणा नगरिए तापनि हामीलाई प्राप्त जानकारी अनुसार चलचित्र जेठको पहिलो साताबाट प्रदर्शनमा आउनेछ रे। जे होस्, उक्त ट्रेलर रिलिज कार्यक्रममा चलचित्रको अडियो सिडीको विमोचन समेत गरिएको थियो। चलचित्र मेरी कुसुमलाई एनआर घिमिरेले निर्देशन गरेका हुन् भने चलचित्रकी निर्माता सुनिता शर्मा बोगटी हुन्। यी भने चलचित्र मेरी कुसुमका नवनायक मोहन बोगटी हुन्। दुबईमा बस्दै आएका मोहन चलचित्र मेरी कुसुमको लागि नेपाल आएका हुन्। चलचित्रका बारेमा चाहिँ के भन्छन् त मोहन?
मैले म्युजिक भिडियो गरेँ। म्युजिक भिडियो गरेपछि दुबईमा त म 8 साल बसेँ। दुबईमा नेपालीहरूले नेपाली फिल्म नहेरिकन साउथ इन्डियन फिल्म मन पराउने। साउथ इन्डियन फिल्म मन पराएपछि मलाई आफैलाई अब हामी पनि त्यस्तो बनाउन सकिन्छ, हामी पनि त्यही प्याटर्नको बनाऊँ। जबकि नेपालीहरूले इन्डियन मुभी हेर्नुभन्दा नेपालीको मुभी हेरौँ न, मेरो चाहना थियो। त्यो कारणले मैले चाहिँ अनि नेपाल आएर यस्तो मुभी बनाउँछु भन्ने सोच बनाएर आएर अनि मैले स्टोरी त्यही अनुसारको पाएँ। योमा चाहिँ फुल एक्सन, साउथ इन्डियन टाइपको फुल एक्सन र अनि तपाईँको लभ स्टोरी मिक्स बनाएर त्यो कारणले गर्दा फेरि दुबईमै मैले चाहिँ पहिलोपल्ट दुबईमै रिलिज गर्न लागिरहेको छु।
मोहनलाई मेरी कुसुममा कुसुम बनेर साथ दिने नायिका भने हर्षिका श्रेष्ठ हुन्। हर्षिकाको मेरी कुसुम लामो समय पश्चात प्रदर्शनमा आउन लागेको चलचित्र हो।
मैले लभ स्टोरी मुभीहरू पनि एकदमै कम गरेको छु। म जहिले पनि कि मुखौटामा सौगात दाइले पिट्ने हुन्छ नि, त्यस्तो त्यस्तो क्यारेक्टर भइरहेको थियो। अनि यो चाहिँ एउटा love story, pure love story जस्तो हुन्छ नि, लभ पनि डेटिङ जाने जस्तो होइन कि त्यो गाउँमा इनोसेन्ट लभ स्टोरी छ। अनि त्यसले गर्दा पनि मलाई एकदमै गर्न मन लागेको मुभी हो।
तपाईहरू यतिखेर युट्युब च्यानल मिजल पिक्चर्सको साथमा हुनुहुन्छ। निर्माता शक्तिवल्लभ घोरासैनी र निर्देशक गोपाल चन्द्र लामिछानेको सहकार्यमा अर्को एउटा चलचित्र बन्ने भएको छ। चलचित्र हो लम्फू। त्यसो त चलचित्र लम्फू निर्माण हुने भनी निकै अगाडि नै घोषणा गरिएको थियो।